कुनै पनि राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्दा निर्वाचनमा होमिएर यस्तो परिणाम आउँछ भन्ने कल्पना राजनीतिमा बिरलै हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेपालको एक यस्तो राजनीतिक दल हो जसले निर्वाचन आयोगमा दल दर्ता भएको 6 महिना नपुग्दै प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रभावशाली उपस्थिति जनायो। उक्त निर्वाचनमा पार्टीले प्रत्यक्षतर्फ 7 सिट र समानुपातिकतर्फ 13 सिट गरी कुल 20 सिट हासिल गर्दै प्रतिनिधि सभामा चौथो ठूलो शक्तिका रूपमा स्थापित भयो। त्यसपछि भएको उपनिर्वाचनमा 1 सिट थप गरेसँगै रास्वपाको सिट संख्या 21 पुगेको छ। यसका साथै पार्टीले प्रतिनिधि सभाको महत्त्वपूर्ण पद उपसभामुख पनि आफ्नो पोल्टामा पार्न सफल भयो। रास्वपा त्यतिमा मात्रै रोकिएन। पार्टीका सभापति रवि लामिछाने 2079 साल पुस 11 गते यो देशको उपप्रधान तथा गृहमन्त्री बन्न सफल भए। यसले वर्षौंदेखि राजनीति गरेर पार्टीमा पालो पर्खिरहेका धेरै नेताहरूलाई राम्रोसँग झापड हान्यो, तर यो पदमा रवि 19 दिन मात्र टिक्न सके। रवि चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उम्मेदवारीमा दावी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी परेको थियो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयो र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो। यही मुद्दा सर्वोच्च अदालत पुग्यो। सर्वोच्चको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विधिवत जानकारी सम्बन्धित अधिकारी सीडीओलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिई प्रक्रिया पनि पूरा नगरेको पाइएको भन्दै निर्वाचनमा उम्मेद्वारको योग्यता पुगेको भनी मान्न नमिल्ने 2079 साल माघ 13 गते सर्वोच्चले फैसला सुनाएसँगै रविको राजनीतिक यात्रामा पहिलो पटक ब्रेक लाग्यो। रविको सांसद पद गएको निर्वाचन क्षेत्र नम्बर 2 मा फेरि उपनिर्वाचन भयो। 2080 साल वैशाख 12 गते चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा लामिछाने मंसिर 4 को निर्वाचनमा भन्दा धेरै मत ल्याउँदै विजयी भए। रवि फेरि 2080 साल फागुन 23 गते यो देशको उपप्रधान तथा गृहमन्त्री बन्न सफल भए। उनी 2081 साल असार 30 गतेसम्म यो देशको उपप्रधान तथा गृहमन्त्री पदमा बहाली रहे। उनी दुवै पटक गरी जम्मा 128 दिनसम्म गृहमन्त्रीको पदमा बसेका थिए। 2063 यता नेपालको सत्ता राजनीतिमा संघदेखि स्थानीय तहसम्म हाली मुहाली गरेका आफूलाई पुराना र ठूला राजनीतिक दलहरू हौं भन्ने काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, मधेसवादी दलहरूको समेत अत्यास लाग्दो शासनबाट वाक्क भएका जनताले विकल्पको खोजी गरिरहेका बेला रविको घण्टी चिन्ह अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएका थिए। रास्वपा कुनै नवीनतम विचार वा संघर्षबाट जन्मिएको दल अवश्य पनि होइन। यसका प्रमुख पात्र टेलिभिजन पत्रकार रवि लामिछाने हुन्। उनले टेलिभिजनको पर्दाबाट कमाएको लोकप्रियतालाई राजनीतिमा बदलेका मात्र थिए। तर जनताले वास्तवमा मतदान गर्दा यो पार्टीको न इतिहास हेरेका थिए, न कुन समाजवादी हो कि साम्यवादी हो भन्ने हेरेका थिए। केवल उनीहरूले रवि लामिछाने र घण्टी चुनाव चिन्ह मात्र हेरे। जनताले रास्वपालाई सरकारमा जानका लागि मतदान दिएका थिएनन्। उनीहरूले 84का लागि सदनमा जनताको पक्षमा काम गरेर देखाउनका लागि मतदान गरेका थिए। तर लामिछाने फेरि सत्ता कहिल्यै पाइँदैन जस्तै गर्दै यति न हतार गरे कि उपप्रधान तथा गृहमन्त्रीको पगरी गुथे। उनलाई लागेको थियो कि हिन्दी सिनेमामा अनिल कपुर एक दिनका लागि मुख्यमन्त्री बने जस्तै म पनि रातारात केही गर्छु। तर परिणाम उल्टो भयो। उनी पनि पुराना दलकै फेरो समातेर केही गर्ने हुटहुटीका साथ के लागेका मात्रै थिए। आखिर उनको जेलको बास भयो। पार्टी यता रानो बिनाको मौरी जस्तै बन्न पुग्यो। रवि नागरिकता प्रकरण सुल्झिएपछि पुरानै लयमा फर्किने तयारीमा थिए, तर एकपछि अर्को मुद्दामा तानिन थाले। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्म आरोप खेप्दै अहिले उनी भैरवा कारागारमा छन्। रवि लामिछाने थुनामा हुँदा उनको ब्रान्डबाट चलेको रास्वपा पनि मुर्झाएको छ। 2081 साल असार 30 गते काङ्ग्रेस एमालेको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। त्यही दिन लामिछानेको उपप्रधान तथा गृहमन्त्रीको पद गयो। उनी सत्ता समीकरण फेरबदल भएर प्रतिपक्षमा पुगिसकेका थिए। अनि 2081 कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट उनी सहकारी प्रकरणमा पक्राउ परे। रविलाई उनको विगतले फेरि लखेट्यो। ग्यालेक्सी 4K television खोल्दा र त्यहाँ काम गर्दा उनले त्यसका संस्थापकहरूसँग मिलेर गरेको आर्थिक कारोबारमा प्रश्न उठ्यो। यो प्रश्न सहकारीहरूमा जम्मा भएको रकम गलत तरिकाले हात पार्ने र त्यसलाई आफू कार्यरत कम्पनीमा प्रयोग गर्न सङ्गठित रूपमा अपचलनको प्रयास गरेको भन्नेमा केन्द्रित थियो। यसमा मुख्य भूमिका जीवी राईको भए पनि रविले त्यो रकम खर्च गरेका थिए, जसलाई प्रतिपक्षीहरूले राजनैतिक हतियारका रूपमा प्रयोग गरे। लामिछाने पक्राउ परेपछि रास्वपा बचाउमा उत्रियो। काठमाडौँ लगायत धेरैजसो जिल्लाबाट नेता कार्यकर्ता पोखरा गएर सभापति पक्राउको विरोधमा उत्रिए। पार्टी संगठन विस्तारतिर लाग्नुपर्ने नेता कार्यकर्ता सभापतिमाथि लागेको मुद्दालाई प्रतिशोधको रूपमा लिँदै सडकमा उत्रियो। मुद्दा एक व्यक्ति रविमाथि लागेको देखिए पनि यसले समग्र राष्ट्रपालाई प्रभावित पारेको राष्ट्रपाको प्रदर्शनबाट छर्लङ्ग हुन्थ्यो। रवि 84 दिनपछि हिरासत मुक्त भए, तर चैत्र 22 गते लामिछाने दोस्रो पटक आफ्नै घरबाट पक्राउ परे। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुगेको छ। 3 वर्ष अघिको यो पार्टीका नेता र कार्यकर्ताहरूमा जुन ऊर्जा र आँट देखिन्थ्यो, आज त्यो देखिन्न। पार्टीभित्रै विवादका श्रृङ्खला, अलमल र दुविधा मात्र होइन, पार्टीका सभापति र संसदीय दलका नेता समेत रहेका पार्टीका जन्मदाता लामिछाने नै जेलको कटघरामा पुगेपछि आगामी लक्ष्य त के, नेता समेत को भन्ने तय गर्न सकेको अवस्था छैन। राष्ट्रपाले पहिलो र दोस्रो वार्षिक उत्सव धुमधामले मनाएको थियो। तेस्रोमा आइपुग्दा उत्साहभन्दा निराशा बढी देखिएको छ। गत 23 चैत्रदेखि रवि लामिछाने थुनामा हुँदा पार्टी नै कार्यवाहक सभापतिबाट चलिरहेको छ। उपसभापति डीपी अर्यालले कार्यवाहक सभापति भएर रास्वपा चलाइरहेका छन्। थुनामा रहेका लामिछानेको सांसद पद निलम्बनमा छ। त्यसैले संसदमा पनि रास्वपा कार्यवाहक नेताबाट चलिरहेको छ। विराजभक्त श्रेष्ठ रास्वपा संसदीय दलका कार्यवाहक नेता छन्। पार्टीमा चेन अफ कमान्ड नहुँदा संगठन दिशाविहीन, गुटग्रस्त र अराजक बन्ने खतरा पनि उत्तिकै छ। निर्णयहरू उल्टिने र नीति होइन व्यक्ति चल्ने परिपाटी हावी हुन सक्छ। आफूलाई पुराना र ठूला हुँ भन्ने दलहरूको हालत पनि यही कारणले बिग्रेको हो। राष्ट्रपाले यो 3 वर्षको अवधिमा पार्टीलाई जनतासम्म पुर्याउन सकेको छैन। नेताहरूलाई नै संगठन र पद्धतिका बारेमा प्रशिक्षणको अभाव देखिएको छ। यो पार्टीको अधिकांश समय लामिछानेलाई लागेको सहकारी मुद्दाका बारेमा उत्तर दिँदा र आफ्नो पार्टीका सभापतिको प्रतिरक्षामा लाग्दा सबै शक्ति नष्ट भएको देखिन्छ। पूर्व निर्धारित तालिका अनुसार रास्वपा चलेको हुन्थ्यो भने गत वैशाखमै प्रतिनिधिहरूले आफ्नो नेतृत्व चयन गरिसकेका हुन्थे, तर रास्वपाले महाधिवेशनलाई पछि धकेल्ने निर्णय गरिसकेको छ। सभापति लामिछाने थुनामा पठाइसकेपछि महाधिवेशन तालिका पनि प्रभावित भएको हो। सभापतिको मुद्दामा पार्टी केन्द्रित हुँदा स्थानीय तहका पालिकाहरूको अधिवेशन प्रभावित भएको छ। स्थानीय तहका इकाइ भनेको पार्टीका जग हुन्। यही जग कमजोर भइरहँदा जन्मेको केही वर्ष मात्र भएको पार्टी बलियो हुन धेरै कठिन हुनेछ। नयाँ तालिका अनुसार रास्वपाको आगामी 7 देखि 9 फागुनमा पहिलो महाधिवेशन चितवनमा हुनुपर्ने हो, जसका लागि 2082 असोजमा वडा, कार्तिकमा पालिका, मङ्सिरमा जिल्ला र माघ 15 सम्म प्रदेश अधिवेशन भइसक्नुपर्नेछ। अहिलेसम्मको प्रवृत्ति हेर्दा आफैले गरेको निर्णय कार्यान्वयन गर्न नसक्नु रास्वपाको पहिलो कमजोरी देखिएको छ। पार्टी कामलाई सहज बनाउन भनेर सभापति लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ ल्याउनका लागि रास्वपाका नेताहरू लागि परेका छन्, तर राजनीतिक दबावका कारण जेल सरुवा समेत हुन सकेको छैन। सबै प्रक्रिया पूरा गरिसक्दा पनि गृह मन्त्रालय अन्तर्गत रहेको कारागार विभागले आलटाल गरिरहेको पार्टीको आरोप छ। यदि रविलाई काठमाडौँ सरुवा गर्न सके पार्टी चलायमान हुने र सम्पर्क गर्न नेताहरूलाई सहज हुने उनीहरूको बुझाइ छ। पार्टी सदस्यता संख्या घट्नुमा सरकारमा जानु प्रमुख कारण रहेको शीर्ष नेताहरूकै बुझाइ देखिन्छ। सदस्यता घट्नुमा संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल फ्याक्टरले पनि काम गरेको नेताहरू बताउँछन्। अंश थोरै नै होस् तर ढकालको बहिर्गमनले पार्टीलाई धक्का लागेको उनीहरूको निष्कर्ष छ। इलामको उपनिर्वाचनमा पार्टीले अपेक्षित मत नपाउँदा पनि संगठनलाई क्षति पुगेको विश्लेषण रास्वपाभित्र हुने गरेको छ। तथापि यो अवधिमा रास्वपाले संसदमा पार्टीको रास्वपा ब्रान्ड स्थापित गर्न भने सफल भएको छ। सदनमा फरक अभ्यास गर्दा गर्दै रास्वपा ब्रान्ड स्वतः स्थापित भने भएको छ। रास्वपाका सांसदहरू अन्यभन्दा फरक रूपमा प्रस्तुत हुन नसकेको भए रास्वपाको ब्रान्ड नयाँ दल पनि उस्तै हुन् भन्ने गरी स्थापित हुन सक्ने थियो। पुराना भन्दा फरक छ। रास्वपाले संसदमा केही नयाँ अभ्यास समेत गरेको छ। प्रतिनिधि सभामा रास्वपाका सांसदहरू निलो स्कार्फ लगाएर मानव तस्कर विरुद्धको अभियान भनेर उनीहरूले गरेको विरोधको यस्तो शैली पनि नौलो नै हो। बेल घेराउका क्रममा योगासनमा बसेर रास्वपाकी सांसद सुमना श्रेष्ठले पनि ध्यान तानिन्। यो पार्टीले युवा पुस्ता राजनीतिमा आउनुपर्ने रहेछ भन्ने स्थापित पनि भएको छ। अर्कातर्फ सबै ठाउँमा संसदीय अङ्कगणित चाहिन्छ भन्ने हुँदैन। थोरै संख्यामा रहेका सांसदहरूले आफ्नो फरक भूमिका स्थापित गर्न सकिन्छ भन्ने पनि स्थापित रास्वपाले गरेको छ। रवि लामिछाने अहिले जेलमा छन्। उनले अपराध गरे गरेनन् त्यसको फैसला ढिलो चाँडो अदालतले गर्ला। अदालतबाट सफाई पाए भने उनी फेरि सार्वजनिक पद धारण गर्न योग्य हुनेछन्। दण्डित भए भने राजनीतिमा खेलाडी त बनिरहन सक्लान् या मनाङ्गेले जस्तो चुनाव पनि जित्लान्, तर उनले आम जनताले खोजेको जस्तो वैकल्पिक पार्टीको नेतृत्व गर्न सोच्नु पर्नेछ। यति कुरा जान्दा जान्दै पनि न उनले आफै नैतिकता सम्झेर सभापतिबाट राजीनामा दिए, न राष्ट्रपाले उनलाई सभापतिबाट हटाउन सक्यो। संसदीय दलको नयाँ नेता छानिएको छैन र पार्टी सभापति उनै छन्। उनले नै जे जस्तो राजनीतिको वकालत गरेर उदाएका थिए या राष्ट्रपा बनाएका थिए, त्यसको इज्जतका लागि भए पनि आफूलाई जेल पठाइएपछि तत्काल दुवै पदबाट राजीनामा दिनुपर्थ्यो। नभए पार्टीले उनलाई अदालतबाट सफाई पाएर आउँदाका बखत उनैले उक्त पदमा पुनर्बहाली पाउने गरी उनलाई हटाएर कसैलाई निमित्त सभापति पनि बनाउन सक्थ्यो। त्यसो नगरेर राष्ट्रपाले आफ्नो राजनैतिक धरातल कमजोर बनाउँदै लगेको छ। यस्तो पार्टीले अरू नेताहरूका बारेमा नैतिक प्रश्न उठाउने अधिकार कसरी सुरक्षित राख्छ? संसदमा उठाइएका यी प्रश्नबाट उसले शिर निहुर्याउनु परेकै छ। अफ्ताब आलमलाई काँधमा राखेर काङ्ग्रेस नेता कार्यकर्ताहरूले राष्ट्रपालाई प्रश्न उठाउने अधिकार नराख्लान्। अरू दलले पनि आफ्नो आफ्नो नेतृत्वमा प्रश्न उठेका व्यक्तिको भारले थिचिँदा प्रश्न उठाउन नसक्लान्, तर आम मानिसहरूसँग यस्तो प्रश्न गरिरहन पाउने नैतिक बल हुन्छ र यसको जवाफ चित्त बुझ्दो गरी दिन नसके राष्ट्रपालाई आफ्नो जनमत जोगाउन र विस्तार गर्न कठिन हुन्छ। 2081 को इलाम उपनिर्वाचनबाट एमाले हौसिएको भए पनि स्थानीय तहको उपनिर्वाचनले देखाएको के हो भने पुराना राजनीतिक दलहरू, खास गरी सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमालेबाट मतदाता वाक्क छन्। 84को भविष्यबारे कोही पनि ढुक्क छैनन्। त्यसैले पनि रास्वपा जस्ता दलहरूलाई कमजोर बनाउन उनीहरू सक्रिय हुन्छन्। रास्वपाको कुनै ठोस वर्ग आधार छैन। वर्तमान नेतृत्वप्रति असन्तुष्ट एलिटहरू र ठालुहरूबाट हेपिएको, श्रम शोषणमा परेको, न्यायमा पहुँच नभएको, विदेशिन बाध्य भएर आर्थिक तथा पारिवारिक समस्या झेलिरहेको, पुराना दलहरूबाट वाक्क भएर नयाँ अनुहार खोजिरहेको, सामाजिक विभेद र पारिवारिक शोषणमा परेको जो पनि रास्वपाबाट एउटा आशा गरिरहेको थियो। पछिल्लो आम निर्वाचनको 3 वर्ष पुग्नै लाग्दा सत्ता समीकरण, दलीयकरण, कुशासनका नयाँ नयाँ काण्डहरूको फेहरिस्त तन्किँदै गएका र दलभित्रको आन्तरिक लोकतन्त्र अझ संकुचित हुन थालेको देखिएको छ। त्यसले गर्दा पुराना दल सच्चिने तत्काल कुनै सम्भावना देखिन्न। यसका लागि रास्वपाले तत्काल पार्टीको नेतृत्व रविबाट अरूमा सार्ने, व्यक्ति केन्द्रित भन्दा सामूहिक नेतृत्वमा सञ्चालित हुन संयन्त्रहरू बनाउने र देशभर अभियानहरू सञ्चालन गर्नुपर्ने हो। 2 वर्ष अझै बाँकी छ, जुन समयमा उसले आफ्ना राजनीतिक मुद्दाहरू स्पष्ट पार्न, वैचारिक सैद्धान्तिक धरातलमा टेक्न र पुराना दलहरूको भण्डाफोर गर्न सक्छ। राजनीति आवेग र अरूको आलोचनामा होइन, मुद्दा, विचार, सिद्धान्त र जनतासँग अपिल गर्न सक्ने आर्टिकुलेटिभ क्षमता अर्थात् आफ्नो मनको कुरालाई स्पष्ट र तार्किक रूपमा मुखबाट निकाल्न सक्ने क्षमतामा निर्भर गर्छ भन्ने कुरा रास्वपाले बेलैमा बुझ्न जरुरी छ।